युवाहरू आउने हो, मजाले जित्ने हो, कोही पार्टीको चम्चा चाहिएन हामीलाई। अघि पछि कहिले रे 4-5 वर्षमा काम नगर्ने चुनाव आएर योजना भण्ड चाहिएन हामीलाई, पहिले योजना भण्ड चाहियो, बुझ्यौ? पहिले। अनि अर्को हिरो चाहिएन हामीहरूलाई, सेवक चाहियो। मेकअप फेकअप गर्ने, टिकटिक पढ्ने, कालो लागिजाला भन्ने मान्छे चाहिएन। हामीलाई जनतासँग बस्ने, जनतासँग घुल्ने, पढे लेखेको इमान्दार र इमान्दारका साथ काम गर्ने पालिका अध्यक्ष बनाउनु पछिल्लो पटक। त्यसका लागि तपाईँ तयार हुनुहोस्। को को युवा साथीहरू छौ, तयार गर, वडा अध्यक्ष लड्नेलाई तयार गर। किनभने अब हामी कहाँ कस्ता छन्, हामी ती को छन् ल भन त। गाडी जान्दै जान्दै गाडी कटाउ, गाडी कटाउ, गाडी कटाउ त्यहाँ फोन गर। नमस्कार है, नमस्कार। ल धन्यवाद। बिस्तारै जाऊ है, बाटो अलिक अप्ठ्यारै छ। कहाँ कहाँ तल उता मान्छे छन्। ल हो न, हामीसँग इन्जिनियर, डाक्टर, युवा साथीहरू पढे लेखेका टोकेनी सबै हट्टा ढुडी कुरी हामीलाई चुनाव जिताएनन्। अब ती भोलि वडा अध्यक्ष नहुने, भोलि गाउँपालिका उपाध्यक्ष नहुने, अनि ल्याप्चा नहुने, अनि गाउँपालिका उपाध्यक्ष हुने, अनि गाउँपालिका विकास हुन्छ। युवाले हाँक्ने हो, ल्याम, ल्याम, ल्याम। घर आउँछु, चुनाव जिताउँछु। किनभने माथि मात्रै जिताउँदाखेरि के हुन्छ भने एम्बुलेन्स आएन, कहीँ फोन गर्ने, हपाउँदो पानीको धारो आएन, कहीँ फोन गर्ने, कोही मान्छेलाई दुःख पऱ्यो, कहीँ फोन गर्ने, स्कुलमा राम्रो पढाइ हुँदैन, पार्टीका कार्यकर्ता लगेर स्कुलमा भर्ती गरेका छन् बदमासहरूले। चुनावमा सहयोग गरेको एबिसिडी राम्रो लेख्न नजान्ने मास्टर बनाएर राखेका छन् यिनीहरूलाई खारेज गर्नुपर्छ। त्यसका लागि स्थानीय सरकार हाम्रो हुनु पर्यो नि त। माथि मात्रै भएर के गर्ने, संसदमा मात्र कराएर हुँदैन। यहाँ बजेट चलाउने मान्छे पनि अब युवा चाहियो। कोही काङ्ग्रेसमा छौ, माओवादीमा छौ, रामला कतिला छौ, रोडा आइजाऊ, माथि पनि हल्लियो, तल पनि हल्लियो, क्या न्याय हो? क्या न्याय हो? त्यो काङ्ग्रेस सभापतिले चुनाव हारिलो, गगन थापा हारिलो, त्यही बसेर के गर्ने हो? आयो भने सिद्धान्तको कुरा क्या न्याय हो? हामी
बिना काममा गीत बजाउने अहिले यहाँ।
सबै दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो नमस्कार छ है। सबैलाई ताली पड्काइदिनु। सबैलाई नमस्कार छ। आज हामीले पहिलो कुरा त कलम दाइ एकछिन बस्नु। पहिलो कुरा त तपाईँको गाउँ गाउँमा हामी आउला भनेर हो, तर के भयो भनेपछि एक हप्ताभित्र काठमाडौँ जानुपर्ने परिस्थिति बन्यो। किनकि अहिलेको सरकारले राजीनामा दिँदैछ, राप्रपा पनि राष्ट्रिय दल बन्यो र अब समानुपातिक सांसदको टुङ्गो लगाउनु छ। त्यसका लागि म आफै पार्टीको पदाधिकारी भएको हुनाले म जानै पर्ने हुन्छ त्यो बैठकमा। म नै त्यसको सदस्य छु। त्यो भएको हुनाले काठमाडौँ जानुपर्ने भयो अनि गाउँमा आउन नपाइने भयो र अनि अहिले एउटा पालिका पालिकामा एक ठाउँ पुगेर धन्यवाद त दियो भनियो, अनि उता गएर शपथ गरिसकेपछि फेरि गाउँमा आउँछौँ हामी। त्यसका लागि माफी माग्न चाहन्छु म, तपाईँको घर घर अहिले जान सकिनँ, फेरि आउँछु। अब ओदी जानु छ, धेरै मुखला सोक्ला सबैतिर जानु छ होइन। त्यो भएको हुनाले अनि अर्को कुरा, तपाईँहरूले एक छापे भोट हालेर जिताइदिनु भयो र जुम्लालाई फेरि राष्ट्रिय राजनीतिमा स्थापित गर्नका लागि अगाडि बढाइदिनु, त्यसका लागि तिमी सबैजना धेरै धेरै धन्यवाद छ मेरो। अरू कुरा त के छ, अरू कुरा केही छैन। अब अरू कुरा केही छैन। अब भोट हालेर पहिला पनि जिताएकै हो, अहिले पनि जिताएकै छौँ। अब यो बाटोको ठेक्का लागिसकेको छ। गोर्खाबाट दुईबाट जिताए हट्टा केही पुरस्कार पायो भने अहिले जिल्ला फेरि गरौँला क्यान्ने हो। बिजुलीको पुल नाङमा माथि थिएन, अहिले गाउँमा आयो हामी, त्यही त हो। मैले भन्नुपर्छ जान्ने बुझ्ने आफै गरी ल्याउँ, नुजान्ने मान्छेलाई जति पढाइकन घरबाट फसी लैकन मारे पनि बुझ्दैन। अहिले पनि केही प्रश्न गर्दा ज्ञानेन्द्र शाहीले झितिलो सबै मिलिकन हरायो। जनता जैका साथमा छन् त्यहीले पो झित्ने हो, कार्यकर्ताले झित्दैन भन्ने कुरा पुष्टि भइगयो, बुझ्यौ? जनताले के होइन भने आमा कार्यकर्ता भेडा जा होइन भए बुढा बाणिया गाई भैँसी हुन्न, हाम्मा यति छन् गरे तेरा केही नै। मेरो एकजना पनि मान्छे नै, तर सिङ्गो जुम्ला मेरो साथमा छ। पार्टी काङ्ग्रेसमा बस्यो भने ज्ञानेन्द्र शाही मन पराउँदा, एमाले बस्यो भने ज्ञानेन्द्र मन पराउँदा, माओवादी बस्यो भने क्या हो? 365 दिन अरू पार्टीमा हुने भए एक दिन भोट हाल्दा दिन मोहर हाल्दा क्या हो? त्यो केही गाह्रो नै। ए भाइ हरन नभएर मान्छेहरू छ, बच्चाहरू छ, गाडीको बाटो छोड्दैन। अनि दुःख पऱ्यो, अब नम्बर पनि ल्याएर म पालिका पालिका टाँसिदिन्छु। अनि अर्को कुरो के छ भने अहिले वर्ष एउटा सन्देश क्या हो, हाँसो लाग्ने कुरा छ एउटा। 1700 भोट मध्ये झन्डै 1400 देखि 1500 भोट कस्तो छ भने एक हलामै एक तारामै त्यसरी हालिरहेछ। अनि मैले अब माया होइन, तिम्रो कथा आएकै रहेछ। अनि मलाई 3-4 जना मान्छेले फोन गरे, गरेर के भने भनेपछि मैले त भोट बिगाडिएँ। ओइ किन बिगाड्यो? 2-3 जना त भेटेँ पनि मैले। राति राति रुपियाँ पुरो लिएर आएर तारा रुपियाँ लट्कायो, त्यो तारा भने तारामै हाल्यो, त्यो तारामै हाल्यो जित्ने छ। बरु हलामा मुनले खायो हलो भनेर हलाङ लट्काइदियो भनेर त्यस्तो बाटो भइगयो। रुपियाँ पनि लट्कायो, मैले पहिले भने होइन, रुपियाँ लट्काओ भोट हलामा पट्काओ, त्यही भएन अहिले पनि। अब भोलि पालिकाको अध्यक्ष चुनाव लड्नेले पनि रुपियाँ बाँडिकन चुनाव लड्नुलाई सोच्यो भने त्यो मान्छेले भोलि भ्रष्टाचार गर्छ अनि त्यो मान्छे हिरो हुन्छ। तर बलिउड फिल्मको हिरो कम छन्, हाम्रो पालिका अध्यक्ष बढी छन्। चिटिक्क पढ्ने, जनता काम नगर्ने, त्यसो हुँदैन। भोलि राम्रो युवा खोज्ने हो, राम्रो मान्छे खोज्ने हो, आउने को को छ राजनीति भविष्य भएका गाउँ गाउँ गर्ने हो, यहाँको पालिका पनि जित्ने हो, यहाँको वडा पनि जित्ने हो, सङ्घ जित्ने हो, देशभरि जितेर एकपटक देशको प्रधानमन्त्री चुन्लाको मान्छे हुने हो। अब त भइगयो। त्यो हुनाले अहिले केही अप्ठ्यारो नमाने, गाउँ गाउँ जाऊ, हल्ला गर, जसले राजनीति राम्रो गरिकन गर्नुपर्ने छ भन्ने सोच राखिएको छ आइजाऊ। होइन दाहिनो आडो पढ्ने मुद्दा आउँदा आउँदा आडो पढ्यो के हुने, पढे पढे हुने भइगयो त। खाँडा आएर पनि खाल्डोबाट हग्यो, बाजुरा खाल्डोबाट आएको छ क्या अहिले पोर्काबाट झितेर के हुने हो त? नानी कमजोर पाइसकेपछि झिती, अब हाम्रो खालमा आउने खाँडा आउने छ भने ल्याउ त खाँडो हुने मैले के भन्नु? खपक्क एकै थप्पामा भयो क्या? कसो पनि हान्नु पर्न। के भयो? केही गाह्रो भएन। दाजुभाइको माया, तपाईँहरूको सद्भाव र तपाईँहरूसँग इमान्दारका साथ काम गर्ने, अरू केही होइन। दुःख परेकोलाई फोन उठाइदिनु पर्यो त, दुःख परेकोलाई काम गरिदिनु पर्यो, विकास निर्माण गर्नु पर्यो। मुखले विकास विकास भनेर हुन्छ? बिजुलीका पोल हामीले त्यहाँनिर नाममा जानु पर्छ 2 वर्ष अगाडि। अब यो बाटो कालो हुँदैछ, अब 2-2.5 वर्षमा ठेक्का लागेको गर्ने त्यही त हो। त्यो भएर त्यही गरेर अब म अरू केही भन्नु, अब म बिदा धेरै लामो कुरा गर्दैन, भोलि मस्टमान्डो मान्डो बस्या राराजीमा पुरा कराएर मारिदिए। अब त्यो भएर म छिटो बिदा हुन्छु, सबैको घर घर आउँछु दुःख नमाने, पोथी पनि आउँछु, मोक्ला चौकीवाला सबै आउँछु, तर अलि ढिलो आउँछु है। र अनि युवा साथी हो, अब अप्ठ्यारो नमाने, तिमीहरूले अबको पालिका हाँक्ने हो, अब तिमीहरूले यहाँको वडा हाँक्ने हो, नडराइकन ठोक्ने हो, जनताको चुनाव जित्ने हो, जनतालाई सेवा गर्ने हो, हाकिम हुने होइन, जनताको सेवक हुने हो। बस त्यसरी जाने हो। हाकिम भएन हुन्छ? कहाँ हाकिममा त बलिउडको फिल्मको स्टार न, मेकअप बिना कहाँ हट्टा? त्यो भए भने त्यसरी जाऊ, मैले अरू केही नै रुपियाँ पुलाको के नै क्या हो, लट्काइदिए आनन्द भयो। अहिले पनि अहिले पनि समीक्षा बैठक बसिया, समीक्षा बैठक भने कसले रुपियाँ बाँड्दै कुन बैठक, रुपियाँ यति दिएछ त त्यहाँ यति भोट आएको कसरी पत्ता लाग्यो भने मलाई पनि थाहा थियो सुरुमा। ठाउँ ठाउँ त गएको थिएँ, भोलि भोट दियो पुलिस चौकीमा त खसिरहेको क्या, त्यो पनि थाहा छैन। होइन, त्यो भए हुनाले अब कसो गरे भन्न पाइरहेको के गरे भने भोलि भोट मैले के भने भनेपछि सबै मिसाइकन गर्नु भने क्या, सिजाको पनि हालौँ, सबै हालौँ, मिसाइ मिसाइ बनाऊ हुने त के भने हुँदैन। हाम्रा कार्यकर्ताले कति भोट दियो हामीले वडा वडाको भन्ने भने यो किन गर्दा हुँदैन, त्यो रुपियाँ दिएन वडा वडाका ती नाइकेन। अनि कति भोट ल्याउँदै उनी पहिला टुप्पीमा दिकन रक्त्याउन हाल्न लागेर अब भोट आयो, अब बिचरा कुन दिन बोलाइ खाना यिनीहरूको बिचरा समीक्षा बैठक भन्दै धम्काउँदै गरिरहनु पर्छ, ढुडी कुडी छ। त्यो भए हुनाले अब यसरी ल सबै दाजुभाइलाई धेरै धेरै धन्यवाद, भोट हालिदियो। अहिले अब सबै दाजुभाइले फेरि गाउँमा आउँछु, युवा साथीहरू तयार हौँ, केही डर छैन, केही छैन, इमान्दारका साथ काम गर्ने हो, अप्ठ्यारो मान्ने होइन। ल जय राष्ट्रवाद, जय नेपाल, सबैलाई ल म बिदा हुन्छु, धन्यवाद। एउटा भन्न पाइयो होइन के, त्यो भए हुनाले केही नै पहिले जित्ने नै चुप लागेर बसिजाऊ भनेर मानेनन् क्या, त्यो खुल्दममा गरे।
हो
अब भोट पर गुन्ने अनि डबल कम भयो। यहाँ उनीहरू मान्छेले हालिकन हुने हो कि जिल्लाभरिले हान्नु परेन।
हुँदैन,
त्यहाँ सबै दाजुभाइले दुःख गर्यो। अहिले अब फेरि फाइदा भयो एउटा, हामीले त सबै मिसाइकन गुण भनेका थियौँ। काङ्ग्रेस एमाले माओवादीले के भने वडा वडा गुन्ने भनेर अब बल्ल थाहा पायो कहीको कति आउँदा कसले नक्कली वडा हाल्यो, कसले सक्कली हाल्यो बल्ल थाहा पायो।
सकलले हाले,
बड्कीबाट मोपला बड्की ओदे दियार गाउँ आचार्यले हामीलाई 70% भोट हालेको छ यहाँ मान्छे, बुझ्नुभयो यहाँबाट?
एकदम त्यही हो।
होइन, अब राम्रो भइरहेको छ क्या। ल धन्यवाद।
के छ ल बधाई छ है। मुखबाट
ल अब मेरो अरू केही छैन, अब धन्यवाद छ। अब फेरि अब गाउँ आउला, अब यहाँबाट अलिकति त्यो पिच गर्ने बेला बाटो जग्गाका पडाला विवाद नगरे अब किनभने सरकारको नियम पहिल्यै बनाएको छ, यहाँ जग्गाका पड्यो भने रुपियाँ दिँदैन, भोलि रुपियाँ पाउला खुसी फेरि यसो आसमानी बसाउला, दिँदैन पैसा, किनकि यो पहिल्यै बाटो खन्ने बेला सम्झौता भएको छ क्या है।
उतै आउनु त पहिला सम्झौता त भएको थियो भाइ, यस्तो गरेको थियो, लगत कटी अहिलेसम्म गरिदिएन होइन। कुरा सुन्नु न,
त्यति बुझ्दिनँ,
लगत
एकैछिन कुरा पनि लगत कटी कसले गरेन, ए गरिरहेछ।
त्यति बुझ्नु मानेज्यू हो,
तर पहिला 4 मिटर भनेको थियो, 6 मिटर दियौँ, 8 मिटर दियौँ, 10 16 मिटर गरेर भित्र अन्त घर
7 मिनट दिउँ हो।
घर जाने भइगयो। अब के गर्नु, कि त बाटो पिच नगर्नु पर्यो, कि त गरेपछि अब त्यहाँ हुन तिमीकन यहाँ दियो भने तल सुर्खेतदेखि यहाँ दिनुपर्छ
बिन उसले भइगयो, टेर्ने उसले उता सुर्खेत चाहिँ होइन, यो नागमादेखि माथि हो।
होइन, त्यसो हुँदैन नि। अब यो सरकारको मापदण्डमा अनुसार त यहाँ मात्र त देशैभरि दिनु पर्यो, किन सरकारी मापदण्ड छ नि त, कहीँ पनि दिँदैन अहिले रोड। त्यो काठमाडौँमा पनि मुआब्जा नदियो भने झगडा भइरहेको छ।
ज्ञानेन्द्र शाहीको विजयमा जुम्लाका सारा जनताहरू खुसियाली मनाइरहेका छन्। यो तपाईँले देखिराख्नु भएको छ।
आउनु नै मन्दिर फेरि दर्शन गर्न आउला नि। हो।